नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। नमस्कार, म गीतकार गजलकार विपिन किरण। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।
दर्शकवृन्द नमस्कार। न्युज अभियान टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ। प्रतिवन्धीत भारतीय नोट करिब 50 लाखको हाराहारी सहित दुईजना पक्राउ परेका छन्। प्रतिवन्धीत गरिसकेको 500 र हजारको दरका पुराना भारतीय नोटहरूको काठमाडौँ जिल्ला लाजिम्पाट एकाइ अवैध कारोबार भइरहेको भन्ने विशेष सूचनाका आधारमा उक्त रकम जफत गरेको हो। दुईजना व्यक्तिलाई पनि गिरफ्तार गरिएको छ। उनीहरूको साथबाट 39,31,500 रुपियाँ बरामद भएको हो। उनीहरूलाई अब कानुनी कारबाही गरिने कुरा प्रेस वक्तव्यसहित प्रहरी परिसर टेकुले जनाएको छ।
यो केही समय पहिले भारत सरकारले प्रतिबन्धित गरेको भारतीय रुपियाँहरू फेरि अहिले अवैध रूपमा सङ्कलन गर्ने, बिक्री वितरण गर्ने काम भइरहेको छ र यसले अर्थतन्त्रलाई ठुलो रूपमा असर गरिरहेको छ भन्ने प्रहरीलाई सूचना पटक पटक आइरहेको थियो र यसमा प्रहरीले फलो गरिरहेको थियो। यही क्रममा मिति 2074 12 28 गतेको समय दिनमा हामीलाई लाजिम्पाटको एरियामा यसरी ठुलो मात्रामा चाहिँ भारतीय रुपियाँहरूको अवैध कारोबार भइरहेको छ भन्ने सूचना प्राप्त भएपछि हामीले विशेष टोली खटायौँ र त्यहाँ गएर विशेष टोलीले पूर्ण सूचना प्राप्त गरी अपरेसन गर्दाखेरि लगभग 50,49,31,500 भारतीय 500 हजारका नोट र दुईजना व्यक्ति पक्राउ परे। अहिले अनुसन्धान भइरहेको र यो कारबाहीको लागि हामीले आजै राष्ट्रिय अनुसन्धान कार्यालयमा पठाउने तयारी गरेका छौँ। यो नोट अहिलेसम्म पनि यसको रेट लगभग 100 आइसी बराबर 45देखि 55 रुपियाँसम्म नेपाली, 45देखि 55 रुपियाँसम्म नेपालीको दरमा चाहिँ कारोबार भइरहेको छ, किनबेच भइरहेको छ। अब यसको उद्देश्य सम्बन्धमा हामीले अनुसन्धान गरिरहेका छौँ र यसमा धेरै व्यापारीहरू पनि संलग्न भएको बुझिएको छ र यो नोट चाहिँ अहिले यहीँ पहिले नेपालमै स्टक रहेको नोट हो वा फेरि इन्डियाबाट नेपालमा आएर यो चलखेल भइरहेको छ भन्ने सम्बन्धमा समेत हामीले अनुसन्धान गरिरहेको छौँ। प्रहरीलाई अहिले प्राप्त सूचना अनुसार काठमाडौँमा यो ठुलो सङ्ख्यामा यो नोटहरू छन् र हामीले अब यो नोटको बारेमा अपरेसन चलाइरहेका छौँ। अहिले केही सूचनाहरू पनि प्राप्त भएको छ, त्यो अनुसार हामी काम गरिरहेका छौँ।
कस्ता व्यक्ति संलग्न छन् पाइएछ अहिलेसम्म?
अब अहिले दुईजना व्यक्ति पक्राउ परेको छ। तपाईँहरूलाई म अहिले व्यक्ति देखाउँछु। उहाँहरू एकजना व्यापारी हुँ भनेको छ, एकजना यही कारोबारमा संलग्न हुन आएको व्यक्ति छ। अब यो व्यक्ति भन्दा पनि यो नोट कसद्वारा कसरी परिचालित भइरहेको छ भन्ने कुरा हामीले खोजी गरिरहेका छौँ र छिट्टै नै त्यो एउटा निष्कर्षमा पुग्ने अवस्था हाम्रो छ र केही दिन लाग्छ। नोटलाई 45देखि 55 रुपियाँ नेपालीसम्म तिरिराखेको छ भनेपछि यसको प्रयोग कहाँ र किन कसरी हुन्छ भन्ने सम्बन्धमा यो अलिकति अर्थविज्ञहरूसँग पनि यसको हामीले जानकारी लिनुपर्ने अवस्था छ र हामीले त्यो लिनलाई सम्पर्क गरिरहेका छौँ। र यसको चेन चाहिँ नेपालमा मात्रै नभएर इन्डिया नेपाल दुइटै ठाउँमा र अन्य छिमेकी मुलुकहरूमा पनि देखिएको छ।
त्यसले गर्दा अवैध घोषित भइसकेको नोट पनि किन यसरी कारबाही भइरहेको छ यति ठुलो रकममा भन्ने कुरोको चाहिँ हामीले केही समयपछि मात्रै निष्कर्ष निकाल्न सक्ने अवस्था छ। हाल कटारी गाउँपालिका वार्ड नम्बर 3 पोतन भएको वर्ष 53 को सुनिल देव वैश्य, अर्को जिल्ला नुवाकोट महाकाली गाविस वार्ड नम्बर 5 हाल शिवपुरी गाउँपालिका वार्ड नम्बर 5 का वर्ष 55 का चेतबहादुर नेपाली, दुईजना नेपाली।
यिनीहरूको ब्याकग्राउन्ड सोधे हो सर। यिनीहरू पैसा बोक्ने मान्छेहरू हुन् कि यिनीहरू नै यो गिरोहका नाइके हुन् कि यो सोध्नु खोजेको।
अब सुनिल देव वैश्य यिनी कपडाका व्यापारी हुँ भनेको छ। यिनले यो पैसा अहिले चाहिँ म आफैले व्यापार गर्दाखेरि कलेक्सन गरेको पैसा भनिराखेका छन्। अब चेतबहादुर नेपाली यिनी पूर्व माओवादी पार्टीमा पूर्व माओवादी लडाकु पछि छोडेर हिँडेको देखिएको छ। व इन डेप्थमा यिनीहरूको बारेमा अनुसन्धान भइरहेको छ।
नबिर्से तिमीलाई नपाए तिमीलाई, नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। नमस्कार, म गीतकार गजलकार विपिन किरण। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।